पीडितलाई क्षतिपूर्ति दे। घाइतेहरूको उपचार गर। घाइतेहरूको उपचार गर। घाइतेहरूको उपचार गर। घटनाका दोषीहरूलाई कारबाही गर। घटनाका दोषीहरूलाई कारबाही गर। पीडितलाई क्षतिपूर्ति दे। घटनाका मृतकहरूलाई सांस्कृतिक शहीद घोषणा गर। घटनाका मृतकहरूलाई सांस्कृतिक शहीद घोषणा गर। नेपाली जनता एक हौ। नेपाली जनता एक हौ। छुवाछुतको अन्त्य गरौँ। नेपाली जनता एक हौ। छुवाछुतको अन्त्य गरौँ। दलित एकता जिन्दाबाद। दलित एकता जिन्दाबाद। जिन्दाबाद। बन्द गर। दलितमाथिको हत्या हिंसा बन्द गर। नेताहरू होसियार। नेताहरू होसियार। दलितमाथिको हत्या हिंसा बन्द गर।
आज हामीसँग हामीले र्याली समाप्त गरिसकेका छौँ। कोण सभामा केही वक्ताहरूले आफ्नो भनाइहरू राख्नुहुनेछ। पहिला सुरुमा म ती वक्ताहरूलाई पनि आसन ग्रहण गराउनेछु र कार्यक्रमको सुरुवातमा आजको यस र्याली कार्यक्रम लगायत आगामी दिनका कार्यक्रमहरूमा पनि संयोजन गर्नु आउनुभएका संयुक्त दलित संघर्ष समितिका संयोजक अमर विश्वकर्माज्यूलाई म सभा आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी सत्तारूढ दल ने.क.पा केन्द्रीय नेता तथा संविधान सभा सदस्य दलबहादुर सुनारज्यूलाई पनि म प्रमुख अतिथिको आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय नेता तथा प्रभावशाली महिला नेत्री आशा विश्वकर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल दलित सङ्घका केन्द्रीय उपाध्यक्ष कृष्ण विक रसाइली उहाँ आउनुभएको छ, कृष्ण विक रसाइलीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दलित मुक्ति संगठन प्रदेश नम्बर 5 का सह इन्चार्ज तथा अधिकार कर्मी पूजन विश्वकर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गैर सरकारी संस्था महासङ्घ प्रदेश नम्बर 5 का संयोजक धर्म रोकाजीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अहिले मैले जति हाम्रो अतिथिज्यूहरूलाई आसन ग्रहण गराएँ, आसन ग्रहणकै क्रममा दलित गैर सरकारी संस्था महासङ्घका अध्यक्ष दिलबहादुर परियारज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। अहिले आसन ग्रहण गराएका अतिथिज्यूहरूमध्ये केहीले अहिले हामीलाई सम्बोधन गर्नुहुनेछ विभिन्न विषयमा रहेर। अब दिइहाल्छु। अब हामी धेरै ढिलो नगरिकन सम्बोधनको क्रमलाई अगाडि बढाउन जाँदैछौँ। गैर सरकारी संस्थाका महासङ्घका प्रदेश संयोजक धर्म रोकाए, जो यो घटनाको अध्ययनका लागि रुकुम पनि जानुभएको थियो, मानव अधिकार कर्मीको हैसियतले उहाँले के कस्तो देख्नुभयो र प्रतिवेदनमा के कुराहरू छ भन्ने बारेमा आफ्नो केही भनाइहरू राखिदिनका लागि धर्म रोकाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद तुलसीजी। कार्यक्रमका अध्यक्षज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी जाजरकोट र रुकुमको स्थलगत अध्ययन गर्ने क्रममा हामीले हिजो मात्रै, अस्ति मात्रै हामीले प्रतिवेदन सार्वजनिक गरेका छौँ। त्यो घटनामा खास गरेर दलित र गैर दलित बीचको विभेदका कारणले गर्दा, गरिब र धनी बीचको विभेदका कारणले गर्दा 5 जना 6 जनाको हत्या गरेर भेरी नदीमा खसालिएको छ। हिजो पनि सत्ता पक्षका मान्यज्यूहरूले त्यो घटनालाई बङ्ग्याउने काम गरिरहनु भएको छ। किन भन्दाखेरि त्यहाँ हुलाल गरेर आउनुभयो। यो कोभिड अहिले चलिरहेको जुन महामारी छ त्यो प्रकोपलाई आफ्नो गाउँमा लिएर आउनुभयो। त्यो कारणले गर्दा हामीले किन हुलाल गरेर लिएर आयो भन्ने क्रममा उहाँहरू दौडेर भेरी नदीमा खसेर उहाँहरूको के अरे मृत्यु भएको भनिरहनु भएको छ। यद्यपि त्यो घटनालाई हेर्ने हो भने, सार्वजनिक सामाजिक सञ्जालमा हेर्ने हो भने बाँधेर लडाइएको अवस्थामा छ। त्यहाँको हामीले स्थलगत अनुगमन गर्ने क्रममा त्यहाँको प्रहरीको रिपोर्टमा, प्रहरीसँग अन्तर्क्रियामा, स्थानीय बासिन्दाको अन्तर्क्रियामा हामीले के पाएका छौँ भन्दाखेरि मिलोमतोमा खास गरेर त्यो मल्ल परिवारले, त्यहाँको वडा अध्यक्षले, त्यहाँबाट निर्वाचित मान्यहरूले, खास गरेर रुकुम र जाजरकोट दुईटै मान्यको त्यसमा संलग्न रहेको हामीले जानकारी हामीले प्राप्त गरेका छौँ। अहिलेसम्म पनि जाजरकोट जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्य बोल्नु भएको छैन। रुकुम जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्यले त्यो घटनालाई बङ्गाइरहनु भएको छ। गृहमन्त्रीले त्यो घटनालाई बङ्गाइरहनु भएको छ। यद्यपि हामीले प्रतिवेदन सार्वजनिक गरिसकेका छौँ। त्यो प्रतिवेदनलाई हामीले युएन ओचासम्म पनि हामीले पुर्याइसकेका छौँ र मलाई विश्वास छ त्यो घटना, यो घटना भनेको दलितमाथिको छुवाछुत, दलितमाथिको के अरे अजन्य अपराध हो। यो घटनालाई लिएर हिजोसम्म जति 6 जना मान्छेहरूको मृत्यु भएको छ, अबका दिनहरूमा छुवाछुतकै कारणले गर्दा दलित र गैर दलित बीचको विभेद हुने खालको घटना दोहोरिने छैन। म विश्वस्त छु। यो अभियानलाई, खास गरेर यो अभियानलाई हामीले निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। यो अहिले जाजरकोट रुकुमको घटना होइन। यो घटनालाई अझ पनि राज्यले संवेदनशील भएर दोषीमाथि कडाभन्दा कडा कारवाही यदि गर्न सकेन, यदि गरेन भने तपाईँ हामी सबैले अझका दिनहरूमा अझ यो कोभिड मात्र होइन, योसँग लड्दै अझ झन सशक्त अभियानलाई, झन सशक्त आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने विश्वासका साथ यहाँहरूको जुन अभियान छ, यो अभियानमा हामी सदैव सदैव यो अभियानलाई साथ दिएर अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ म मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद धर्म रोकाएज्यूलाई। अब हामी मञ्चको क्रमलाई फेरि जोड्न जाँदैछौँ। संयुक्त दलित संघर्ष समितिको तर्फबाट रुकुम घटनाको अध्ययन गर्न जाँदाखेरि जुन संयोजक भएर जानुभएको हाम्रो पुजन विश्वकर्माज्यू, त्यहाँ कस्तो अवस्था पाइयो र त्यो घटनाक्रम पछाडि अहिले के भइराखेको छ भन्ने कुराहरूलाई जोड्दै र त्यो प्रतिवेदनमा के कुराहरू देखियो, सुझावहरू र निष्कर्षहरू के थियो भन्ने बारेमा उहाँले प्रश्न पारिदिनका लागि म पुजन विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
योबाट कन्टिन्यू गर, यहीबाट नहुनु पनि सक्छ। भन्नुभयो। यहीले गर्नु अब अहिले गर।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सत्तारूढ दलका प्रभावशाली नेता आदरणीय दलबहादुर सुनारज्यू, नेपाली काङ्ग्रेसको महिला नेत्री संविधान सभा सदस्य आशा विश्वकर्माज्यू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार अभिवादन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जेठ 10 गते रुकुम जिल्लाको सोती वार्ड नम्बर 8 मा घटेको घटना नेपालको इतिहासमा आजसम्म भएका परिवर्तनहरूलाई धिक्कार्दै आजसम्म प्राप्त गरेको नेपाली जनताले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई प्रतिगमनतिर फर्काउने कालो दिनका रूपमा नेपालको इतिहासमा चित्रित हुनेछ। यसलाई नेपालका 60 लाख दलित समुदायले कालो दिनका रूपमा मनाउने यसै विरोध सभाबाट म घोषणा गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जेठ 11 गते मेरो नेतृत्वमा दलित गैर सरकारी संस्था महासंघ, गैर सरकारी संस्था महासंघ, विभिन्न राजनीतिक दलका जनवर्गीय संगठनहरू र पत्रकारहरूको टोली हामी जाजरकोट पुग्यौं। जाजरकोट पुग्दा स्वर्गीय नवराज विश्वकर्माको आमासँग भेट्यौं, स्वर्गीय थापा मगरको आमासँग भेट्यौं, सन्जुका बुवा आमासँग भेट्यौं। उहाँहरूले के भन्नुभयो भने हामीलाई क्षतिपूर्ति चाहिएको छैन, यो जघन्य अपराध हो, यो मानवता नै काप्ने अपराध हो, पीडितलाई सर्वस्व हरणसहित आजीवन कारावासको माग राख्नु भएको छ। नेपालका सम्पूर्ण दलितहरूले 77 जिल्लामा भएका आन्दोलनहरूले हत्याराहरूलाई सर्वस्व हरणसहित आजीवन कारावासको माग गरेका छन्। तपाईहरूको भावनालाई मुखरित गर्दै यही सभाबाट म हत्याराहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो घटनालाई लिएर हामी चौरजहारी इलाका प्रहरी कार्यालयमा पुग्यौं। इलाका प्रहरी कार्यालयका प्रमुख इन्सपेक्टरले भन्नुभयो, हामी जतिखेर पुग्यौं उनीहरूका हातमा लाठी थिए, आँसी थिए, ढुङ्गा थिए। हामी नपुगेको भए कठैबाट 7 जनालाई पनि मारिदिन्थे। हामीले बचाएर ल्यायौं। बोल्न मिल्दैन, बोल्न मिल्दैन। नेपालमा न्याय दबाइने गरेको छ। सरकारका केही नेताहरू लाग्नु भएको छ अरे भन्ने सुनेको छु। मैले 12 जना थुनेको थिएँ, उनीहरूलाई लिएर मुसिकोट जिल्ला प्रहरी कार्यालयको अनुसन्धान अधिकृतको नेतृत्वमा मुसिकोट लगियो भनियो। हामीले बेपत्ता पारिएका गोविन्द साईको आमालाई पनि भेट्यौँ। उहाँ रुनुभयो। उहाँको श्रीमानलाई गत वर्ष घर बनाउँदै गर्दाखेरि जेल हालिएको रहेछ। उहाँलाई आजसम्म थाहा छैन उहाँको श्रीमानलाई किन जेलमा हालियो। आज नेपालको छुवाछुत मुक्त आन्दोलनमा के थापा रे, थापा मगर, गणेश थापा मगर, गणेश बुढा मगर र गोविन्द साईले ज्यानको आहुति दिनुभएको छ। नेपालको सन्दर्भमा छुवाछुत मुक्त राष्ट्रको परिकल्पना, छुवाछुत दण्ड कसुर सजाय ऐनको कार्यान्वयनको माग अब दलितको मात्र रहेन, आम नेपाली जनताको माग भएको कुरा पनि यसै जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो न्यायको लडाईँ कुनै पनि हालतमा हार्नु हुँदैन। सरकारले हाम्रा मागहरू सुन्नुपर्छ, सुन्छ भन्ने कुराहरू राख्न चाहन्छु। म पछि मेरा श्रद्धेय नेताहरू हुनुहुन्छ, मैले धेरै कुरा राख्न चाहिनँ। यो न्यायलाई बचाउनलाई न्याय प्राप्तिको आन्दोलनमा अहोरात्र लाग्न तपाईँहरूलाई निवेदन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद पूजन विश्वकर्माज्यूलाई। हामीले यहाँ अनुसन्धान गरिसकेपछिको प्रतिवेदन जिल्ला प्रशासन कार्यालय नेपालगञ्ज पनि बुझाइसकेका छौँ, विभिन्न विभिन्न मिडियाहरूलाई पनि बुझाइसकेका छौँ र घटना के भइराखेको थियो भन्ने कुरा तपाईँ हामीले सबैले सामाजिक सञ्जाल मार्फत पनि हेर्न पाइराखेका छौँ। अब फेरि नेपाल दलित सङ्घका केन्द्रीय उपाध्यक्ष कृष्ण विक रसाइलीज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। आउनुभयो, आइपुग्नु भएन। त्यसै गरी हाम्रो कृष्ण रसाइली सर आइपुग्नु भएको छैन। नेपाली काङ्ग्रेसका केन्द्रीय प्रभावशाली नेता तथा महिला नेत्री संविधान सभाका सदस्य आशा विश्वकर्माज्यूलाई उहाँहरूले संविधान लेख्दाखेरि कस्तो खालको संविधान लेख्नु भएको थियो कि यही खालको परिकल्पना गर्नुभएको थियो भन्ने कुरालाई समेट्दै आफ्ना विचारहरू राखिदिनका लागि म आशा विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मलाई बोल्ने चाहना दिएको छैन, मेरो अवस्थाले सन्चो पनि छैन मलाई। तैपनि आज यो देशको विश्व नै चाहिँ कोरोनाले हल्लिएको बेला, कोरोनाले चाहिँ त्रसित भएको बेला आज नेपालमा म नेपाली हुँ, म संविधान सभाको सदस्य हुँ भन्न पनि मलाई लाज लागिराखेको छ। आज हामी नेपालीहरू यस्तो अवस्थामा छौँ कि घरबाट बाहिर निस्किने अवस्था छैन, तर हजारौं वर्षदेखि हामी मानव भएर मानवका रूपमा थिएनौँ, मानवको अवस्थामा रहेनछौँ। आज कुकुरलाई भान्सामा पुर्याइन्छ, तर आज यो अवस्थामा आइपुग्दै गर्दा जसरी चाहिँ देशमा छुवाछुत मुक्त जिल्ला घोषणा गरेको रुकुम जिल्ला, त्यहाँ त्यसमा माथि पनि यो देशमा जात भनेको दुईटा मात्रै हुन्छ, महिला र पुरुष मात्रै हुन्छ भन्ने राजनीतिक दलका नेताहरू नेतृत्व गरिरहनु भएको छ त्यो जिल्लाबाट। उहाँहरूले एक वर्ष अगाडि त्यो जिल्ला, त्यो ठाउँलाई छुवाछुत, जातीय छुवाछुत मुक्त जिल्ला भनेर घोषणा पनि गरिसकेको जिल्ला। र नेपालका हरेक दलितहरूले, नेपाली दलितहरू हामी कम्युनिस्ट हुने बित्तिकै हाम्रा जातहरू हराउँछन्, हामी ठुलो जात हुन्छौँ भन्ने भ्रम सिर्जना गर्ने राजनीतिक दलका नेताजीहरू आज प्रधानमन्त्री हुनुहुन्छ, आज यो देशको गृहमन्त्री हुनुहुन्छ। आज एउटा मानवलाई एउटा त्रासदीपूर्ण तरिकाले आज हरेक नेपाली दलित दाजुभाइहरूको मन हल्लिएको छ, छछल्किएको छ। हामीभित्र भएको एउटा चाहिँ हामीभित्र भएको मनलाई चाहिँ हल्लाउने काम भएको छ। हामीलाई कोभिडले रोक्न सक्ने छैन, हामीलाई कुनै रोगले रोक्न सक्ने अवस्था सिर्जना गरिएको छ। आज मलाई लागेको थियो, म आज केही दिनदेखि मानसिक बिरामी पनि छु, औषधि पनि खाइराखेको छु, तर मेरो मनले मानेन। आज हरेक 60 लाख नेपाली दलितहरू रोइराखेको अवस्था, छटपटाइराखेको अवस्था मलाई लाग्छ कुनै पनि दलित समुदायका साथीहरूले खाना खाएर पनि खाएको जस्तो, घरमा बसेर पनि बसेको जस्तो अवस्था छ जस्तो मलाई लाग्दैन। हामीभित्रको जमिन हल्लिएको छ। सदियौंदेखि हामीले पीडाहरू सहँदै आयौँ, तैपनि निरन्तर यो परिवर्तनशील हो। मानिस जन्मिँदै गर्दा, बढ्दै गर्दा जसरी परिवर्तन हुँदै गयो त्यसरी नै यो राष्ट्र परिवर्तन होला। हिजो जातका नाममा हामीलाई चाहिँ कामका आधारमा जात बाँडफाँड गरियो, आज यसको जरो गाडिएको छ। यसको जरो निरन्तर रूपमा सुस्तरी भए पनि ढल्ला भन्दै गर्दा आज यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको हुँदै गर्दा यस्तो जर्जरपूर्ण अवस्था, यस्तो जर्जरपूर्ण हत्या हुनु भनेको योभन्दा लाजमर्दो अरू के हुन सक्छ? जनार्दनजी, तपाईँ के गर्दै हुनुहुन्छ? एउटा युवाले रोक्यो मलाई, म बोल्न पाउनुपर्छ भन्नुभयो। मलाई के लाग्यो भने मैले लाइभ हेरिराखेको थिएँ, जनार्दनजीलाई बोल्न दिन पाएको भए हुन्थ्यो। जनार्दनजी त हो, उहाँले चाहिँ म यो ठाउँको प्रतिनिधि हो, मैले बोल्न पाउनुपर्छ भन्नुभयो सदनमा। मलाई लाग्यो उहाँले चाहिँ दलितका नाममा अथवा चाहिँ आज दलितभन्दा पनि अगाडि उहाँ निस्किनुहुन्छ कि भन्ने मैले आशा गरेँ, तर उहाँले बोल्दै गर्दा त्यो केसलाई अन्तैतिर बङ्ग्याउने प्रयास गर्नुभयो। गृहमन्त्रीज्यू, तपाईँले हिजो हजारौँ नेपाली दलितहरूको रगत होली खेल्नुभयो, आज तपाईँले त्यो घटनालाई अन्तै लगेर परिणत गर्न पाउनुहुन्छ। तपाईँहरूलाई मार्नका लागि नेपाली दलितले पनि सक्छन्, तर हामीभित्र संयमता छ। हामी यो देशका नागरिक हौँ, नेपाली हौँ, तर पनि आजसम्म हामीले जुन विभेद सहेका छौँ त्यो विभेदलाई, जुन मौनतालाई तपाईँहरूले हल्लाउने काम गर्नुभएको छ। हजारौँ दलितहरू मिलेर तपाईँहरूको हत्या पनि गर्न सक्छौँ। तपाईँहरूले 12 वर्ष जनयुद्ध गर्नु, 12 वर्ष गर्नु, हामी पनि जनयुद्ध गर्न सक्छौँ, तर हामी स्वयं छौँ, हामी स्वयं छौँ। हामीले चाहिँ यो कुरा बुझेका छौँ, सुस्तरीय परिवर्तन होला भने, तर मलाई लाग्दैन। अब हामीले आन्दोलन गर्नु पर्ने सुरुवात तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूले सिकाउनु भएको छ। त्यस कारणले गर्दा हजारौँ 60,000 दलित समुदायका साथीहरू कुनै पार्टी नभनौँ, कुनै नेतृत्व नभनौँ, हामी अगाडि जुट्नुपर्छ, अनि मात्रै तपाईँहरूको मन हल्लिन्छ कि। र एकछिनमा तपाईँहरूलाई कल्पना गर्नुहोस् त, केपी शर्मा ओलीको जात हटाएर कुनै कामी दमाई बादी सार्की बनाइदिउँ त, एकछिन गृहमन्त्रीलाई बनाइदिउँ त, एकछिन कल्पना गरेर हेर्नुहोस् त। मलाई एकजना मेरो कङ्ग्रेसको नेताले भन्नुभयो, उहाँ दिल्ली जानुभएको रहेछ, उहाँले चाहिँ गौतम जाति भनेको दलित समुदायभित्र पर्दो रहेछ भारतमा। उहाँलाई चाहिँ गौतम भनेर बोलाउँदै गर्दा एकजनाले कानमा गएर सोधेछ, तपाईँ चाहिँ दलित हो भनेर। उहाँलाई चाहिँ दिल्लीबाट काठमाडौँ आउने गर्दैछ भने उहाँलाई मनमा चिसो पसेछ। मलाई एकछिन तपाईँ दलित हो भनेर सोध्दै गर्दा मलाई यस्तो भयो, बहिनी तपाईँहरू सदियौँ वर्षदेखि तपाईँहरूको नाममा तपाईँहरूको जातमा दलित भएर बस्दै गर्दा कस्तो भयो होला भनेर अनुभव सुनाउनुभयो। एकछिन गृहमन्त्रीजीको जात बदलिदिउँ त, एकछिन के हुँदो रहेछ उहाँले कल्पना गर्नुहोस् त। तर पनि हामीले सदियौँदेखि राजनीतिक मुद्दा, राजनीतिक इस्यु सुस्तरी नै परिवर्तन होला भन्ने सोचेका थियौँ। आज यो घटनाले हामीभित्र भएको जमिन हल्लाएको छ। हाम्रा आमा बुवाहरूले कसरी सहेर आउनुभयो होला। आज हामी संविधान सभाका सदस्य दुवैजना यहाँ उभिएका छौँ, फरक दलका राजनीतिक प्रतिनिधित्व गर्छौँ, तर मलाई आज लाज लागेको छ। म एउटा संविधान सभाको सदस्य होइन, यो देशको नागरिक पनि होइन कि भन्ने मैले प्रश्न गर्न चाहन्छु गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई, तपाईँहरू किन मौन बस्नुभएको छ? आज मलाई लागेको थियो नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, उहाँहरूले चाहिँ दलित समुदायभन्दा उहाँहरू अगाडि निस्किनुहुन्छ कि भन्ने आशा गरेको त उहाँहरूले यो केसलाई बङ्गाउनका लागि हामीले यसलाई राजनीति मुद्दा, राजनीति एजेन्डा बनाउन पनि खोजेका छैनौँ। तर यतिखेर दलित साथीहरू एकजुट भएर नेताहरूलाई होसियारी गर्ने बेला जुनसुकै दलका नेताहरू हुन्, जुनसुकै दलका नेतृत्व गर्ने यो राज्यमा बस्ने शक्तिहरू हुन्, उहाँहरूलाई हल्लाउनका लागि हरेक दलित समुदायहरू यतिखेर एकजुट हुन आवश्यक छ भन्दै अघि नै हामीले नारामा लगाएका थियौँ, हरेक नेपाली जनता जिन्दाबाद, हरेक दलित एकता जिन्दाबाद भन्दै र यो इस्युलाई, यो जो 5 जनाको हत्या भएको छ, यो हत्यालाई हामीले सामान्य रूपमा हेर्नु हुँदैन। अहिलेको अवस्थामा आइपुग्दै गर्दा हामी यस्तो परिस्थितिमा छौँ, घरबाट निस्किन नसक्ने अवस्था, हामीलाई चाहिँ देशै विश्व नै हल्लिएको अवस्था छ। तैपनि यो मुद्दालाई सेलाउन दिनु हुँदैन र यो मुद्दालाई सुस्तरी चाहिँ यो देशमा परिवर्तन हुन्छ कि भन्ने आशाहरू थिए हामीसँग, ती आशाहरू मर्दै गएको जस्तो मलाई लागेको छ। हामी राजनीतिक दलमा लागेर अहिलेसम्म नेतृत्व गर्दै आयौँ, यस्तो अवस्था अहिलेसम्मको परिस्थितिमा सिर्जना भएको थिएन। तर यतिखेर आएर हाम्रो मन हल्लाउने काम, हामीभित्र भएको जमिर जगाउने काम उहाँहरूबाटै भएको छ। त्यस कारणले गर्दा।